जन्मदेखि नै दयनीय अवस्थामा रहँदै आएका र विकलाङ्ग जीवनलाई दुःख सुख बिताउँदै आएका बदमताम सिरुबारी प्रशान्ति ग्राम निवासी सञ्जय रसाइलीलाई केयरिङ ह्यान्ड एनजीओको पहलमा अनि इजरायल ब्रान्चको सहयोगमा खाद्यान्न सामग्री, ब्ल्याङ्केट अनि केही राशि सहयोग स्वरूप प्रदान गरिएको छ। भने रसाइलीको घरको अवस्था पनि एकदमै शोचनीय र उनीसँग घर निर्माण गर्ने क्षमता नभएको हुनाले उनको घर निर्माणको निम्ति सम्पूर्णमा साथ सहयोग पुर्याइदिनु हुन एनजीओका संस्थापक शिशिर राई साथै सञ्जय रसाइली स्वयंले जनता अगाडि निवेदन चढाएका छन्। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
मलाई खुसी लाग्छ कि यत्रो पुऱ्याउनु चाहिँ तपाईँ हो शिशिर भाइ, सिरबारीको हाम्रो शिशिर भाइलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। पहिल्यैदेखि अब यस्तो कष्ट थियो मलाई, कसैलाई भन्दा पनि कोहीले पनि सुनिदिन्थेन र अहिलेसम्म उसले नै मेरो अब अँध्यारो बाटो उज्यालो बाटो देखाउनु चाहिँ उहाँ भयो। यति उहाँलाई चाहिँ म धेरै धेरै मेरो अन्तरभित्रबाट धन्यवाद। तपाईँहरूलाई म यही आशा गर्दैछु, अब म जन्मदेखि नै ह्यान्डिक्याप हो, मेरो घर यस्तो छ, तपाईँहरूले यो घरको लागि धेरै सहयोग गरिदिन्छ कि भनेर मलाई तपाईँहरूमाथि धेरै धेरै आशा राख्छु तपाईँहरूमाथि।
हुन्छ, अहिले हामी सञ्जय दादाको बेडिङलाई अलिकति मिलाएको छौँ र उहाँलाई ब्ल्याङ्केट, च्यादरहरू र सिरानी चाहिँ छैन, बिर्सेछौँ, हामी अहिले लिएर दिनेछौँ। र तपाईँ खुसी हुनुहुन्छ अहिले?
एकदमै खुसी छु। जतिवटा इजरायल ब्रान्च छ उहाँहरूले मलाई सहयोग गरेकोमा उहाँहरूलाई पनि म मेरो अन्तरभित्रबाट उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
हाम्रो केयरिङ ह्यान्ड एनजिओको इजरायल ब्रान्चलाई हामी रिक्वेस्ट गर्छौँ। सञ्जय दाजुको जुन घरको अवस्था छ त्यो दयनीय छ र हजुरहरूले सञ्जय दादाको लागि तपाईँहरूले सबैजनाले मुठी खोल्नुहोला ताकि यो घरलाई चाहिँ हामी उहाँलाई यो भत्किसकेको घरलाई चाहिँ बनाएर दिन सकौँ। किनभने उहाँले आफै काम गर्नु सक्नुहुन्न, उहाँको यो खुट्टा छोटो छ, बाङ्गेको छ है, चल्दैन राम्रोसँगले, मेहनत गर्नु सक्दैन त्यस्तो तरिकाले। र अहिले हामी रासिन पानीहरू त लियौँ, तर पनि यो उहाँको घर बनाउनुमा चाहिँ हजुरहरूको एकदमै भूमिका छ। सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण मेम्बर्सहरूलाई पनि म यही रिक्वेस्ट गर्छु सञ्जय दादाको लागि अब तपाईँहरूले अलिअलि भए पनि मुठी खोलिदिनुहोस्। धन्यवाद। नमस्कार, फेरि पनि हामी यो भिडियो बनाइरहेका छौँ जो चाहिँ सिरुबारी प्रशान्ति ग्राम समाजबाट हाम्रो सञ्जय रसाइली दाजुको जुन घर चाहिँ एकदमै जीर्ण अवस्थामा छ र उहाँको परिवारमा कोही पनि छैन, न आमा बाबा, न कोही, न भाइ, उहाँ एक्लै हुनुहुन्छ। उहाँ अपाङ्ग एउटा शब्द राम्रो त होइन, तर पनि ह्यान्डिक्राफ्ट हुनुहुन्छ। उहाँको शरीरले काम त्यस्तो डरलाग्दो केही गर्न सक्दैन, हल्का फुल्का काम चाहिँ गर्न सक्नुहुन्छ। तरै पनि उहाँको यो घर जुन तपाईहरुलाई हामी देखाइरहेका छौँ, यो घर चाहिँ ढल्नु आँटेको छ। साथसाथमा उहाँले यो घरलाई रिपेयरिङ गरी गर्न सक्नुहुन्न, किनभने उहाँ एउटा ह्यान्डिक्राफ्ट हुनुहुन्छ। र क्यारिङ ह्यान्ड एनजिओको तर्फबाट चाहिँ हामी उहाँको यो घरलाई चाहिँ पुनः निर्माण गर्नको लागि चाहिँ हामीले यो मुहिम चलाएका छौँ। र आज हामी गाउँको प्रतिनिधि साथै यहाँ हाम्रो दाजुभाइहरूलाई लिएर आएका छौँ र एउटा एस्टिमेट निकालेका छौँ, त्यो हामी तपाईहरुको समक्षमा राख्दैछौँ। हजुरहरू जति पनि दयालु मन भएका हाम्रो गोर्खे सन्तानहरू हुनुहुन्छ, जहाँ पनि तपाईहरुले यो भिडियो हेर्नुहुन्छ, तपाईहरुले कुनै पनि सामानको राशि त्यसको भनौँ न जे पनि लाग्छ त्यो तपाईहरुले डिसाइड गरेर तपाईहरुले डोनेट गर्न सक्नुहुन्छ हाम्रो सञ्जय रसाइली दाजुको लागि। र यो जब घरहरू बनिन्छ, जो जसले डोनेट गर्छ त्यो सबैको हामी नामकरण लिएर हामी मिडिया मार्फत तपाईहरुलाई धन्यवाद पनि टक्राउनेछौँ। र हाम्रो सञ्जय रसाइली दाजुको यो जीर्ण भएको घरलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ आज तपाईहरुको जरुरत छ। र यसको एउटा सबै एस्टिमेट चाहिँ आज हाम्रो सिनियर भनौँ न मिस्त्री नि भन्छ, मंगल सिंह दाजुले आज एउटा एस्टिमेट निकालिदिनु भएको छ। साथसाथमा हाम्रो विनोद दादा पनि हुनुहुन्छ र हाम्रो भाइ विनोद दादा यता हुनुहुन्छ, भाइ सनी पनि छ है। र उहाँहरूले एउटा एस्टिमेट निकालेको छ, त्यो चाहिँ हामी तपाईहरुलाई यहाँ पढेर सुनाउनेछौँ र शुभम भाइलाई यो समय दिँदछु।
हुन्छ है, नमस्कार सबैलाई। हाम्रो है मङ्गल बडा र हाम्रो दादाहरूले निकालिदिनु भएको एस्टिमेट यस प्रकार छन्। सिआई सिट 8 फुट 16 पिस, रड 10 इन्चीको 8 पिस, बटम 4 3 20 पिस, अन्त फेरि बटम 3 2 को 30 पिस, रेजिङ 6 फुटको 4 पिस, सिआई सिट है कलर बारबेलको लागि 8 फुटको 20 पिस, सिमेन्ट 15 बेग, अन्त बलुवा 2 पिकअप, गिटी 1 पिकअप, अन्त नेल्स 3 4 को काँटी, 3 र 4 4 8 को काँटी 5 केजी, अन्त काँटी 1.5 इन्चीको 1 केजी, अन्त रुफिङ स्क्रु 200 पिस, प्लाइवुड 6 mm को 15 पिस, अन्त तपाईँको वायरिङको लागि बल्बहरू 3टा, अन्त वायरिङ वायर 1 कोइल, अन्त केसिङ 10 पिस, अन्त स्विच बोर्ड 4 पिस, होल्डर 3 piece, plywood 3 6 को 19 mm को दुईटा, स्लाइड बोर्ड 2 सेट, कब्जा 14 पिस, चुक्कु 6 इन्चीको 6 पिस, अन्त स्क्रु 1 प्याकेट। साथै अन्त उनीहरूले मेकिङ चार्ज गर्नुभएको छ 60,000 चाहिँ उहाँहरूले मेकिङ चार्जको एस्टिमेट निकाल्नु भएको छ भन्दै हुन्छ। धन्यवाद।
यो जुन मेकिङ चार्ज छ उहाँहरू 3 जना मिस्त्रीको लागि हो, तर उहाँहरूले झन्डै झन्डै यो मिस्त्रीको चार्ज पनि 50% नै कम गरिदिनु भएको छ। उहाँहरूले एउटा सेवा सम्झेर नै गर्नुहुन्छ। उहाँहरूको यो मिनिमम भन्दा पनि मिनिमम मेकिङ चार्ज लिएको हो। र हजुरहरूलाई थाहै छ अहिले घर बनाउँदा कति खर्च लाग्छ है। तरै पनि हामी यो एउटा भिडियो मार्फत चाहिँ अब हामीले एउटा कमिटी गठन गर्नेछौँ। कमिटीमा चाहिँ हामीले कसको एकाउन्टमा है आज पैसा तपाईहरुले सपोर्ट गर्न सक्नुहुन्छ र कसले चाहिँ यो एकाउन्टेबिलिटीलाई हेर्छ, त्यो सबै कुरो हामी एउटा कमिटी बनाएर हजुरहरूको समक्षमा राख्नेछौँ। तपाईहरु दिने दाताहरूको एक एकवटा रेकर्ड हामी राख्नेछौँ र यो घर बनिसकेपछि हामी सम्पूर्णलाई तपाईहरुलाई हामी धन्यवाद पनि टक्राउनेछौँ। म शिशिर बान्तावा राई, केयरिङ ह्यान्ड एनजिओको फाउन्डर। आज म आफ्नै जन्मथल सिरुबारीमा छु। अनि आज म यहाँ किन छु भन्दाखेरि हाम्रै प्रशान्ति ग्राम समाजको दाजु सञ्जयलाई लिएर आएको छु, जो चाहिँ जन्मदेखि नै उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ। उहाँ चाहिँ ह्यान्डिक्राफ्ट सर्टिफिकेट पनि उहाँकोमा छ र उहाँको है काम कुरोहरू र कमाउने को पनि घरमा छैन। साथै उहाँको आमा बाबा पनि हुनुहुन्न र परिवारमा उहाँ एक्लै हुनुहुन्छ। र उहाँको यो जुन अवस्थालाई चाहिँ देखेर चाहिँ केयरिङ ह्यान्ड एनजिओ इजरायल ब्रान्चले चाहिँ सपोर्ट पठाइएको थियो। त्यो सपोर्टमा आज हामीले उहाँको लागि रासिन र ब्ल्याङ्केट च्यादरहरू लिएर आएका छौँ। र यही क्रममा हाम्रो प्रशान्ति ग्रामको प्रेसिडेन्टज्यू विनोद रसाइली दादाले एउटा सानो धन्यवादको शब्द राखिदिनुहुन्छ।
हाम्रो भाइ शिशिर राईलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने आज हाम्रो प्रशान्ति ग्रामका भाइ सञ्जयलाई उहाँले यस्तो सहयोग पुर्याएकोमा हामी उहाँलाई धन्यवाद दिन्छौँ। साथसाथै यो कतिवटा कुरो जस्तै यो रासन पानीको लागि इजरायल जुन चाहिँ क्यारिङ ह्यान्ड छ, उहाँहरूले सहयोग पुर्याएकोमा उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र यति मात्र होइन, उहाँको अवस्था यस्तो जीर्ण अवस्था छ कि उसको घर भत्किएको छ, ढल्नु आँटेको छ। र यसको लागि पनि हामी भाइको तर्फबाट, शिशिर राईको तर्फबाट जति पनि उहाँको सहयोगी ह्यान्डहरू छ उहाँहरू हामी अपिल गर्छौँ कि यो घरलाई पनि उहाँहरूले सहयोग पुऱ्याएर घरलाई खडा गरिदिने म आशा राखेको छु। त्यस जस्तै दार्जिलिङ ब्रान्च भयो, खरसाङ ब्रान्च भयो, मिरिक ब्रान्च भयो, कालिम्पोङ ब्रान्च भयो, यसरी नै बाहिर भएको जस्तै सिङ्गापुर ब्रान्च भयो, दिल्ली ब्रान्च भयो, यो सबै संस्थाहरूलाई चाहिँ हामी आशाको उपेक्षा राख्छौँ र उहाँको यो ढल्नु आँटेको जीर्ण अवस्थालाई पनि तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भनेर म आशा अनि भरोसा साँचेको छु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।